कोभिड-19 कोरोनाको बहानामा जथाभावी सहायता सङ्कलन र वितरण नगर्न जिल्ला प्रशासन कार्यालय लमजुङले चेतावनी दिएको छ। विपन्न र मजदुरी गर्दै आएकाहरूका लागि खाद्यान्न लगायतका राहत सामग्री एकद्वार प्रणाली मार्फत सङ्कलन तथा वितरण गर्न प्रशासनले आग्रह गरेको छ। सबै खाले सहायता वडा कार्यालय मार्फत बाँड्नुपर्ने र आफूखुसी सहायता सामग्री सङ्कलन तथा वितरण गरेको पाइए कारबाही गर्ने चेतावनी प्रशासनले दिएको हो। प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले कुनै पनि निकाय, सङ्घ संस्था, व्यक्तिले सहायता दिन चाहे सम्बन्धित स्थानीय तहको समन्वयमा दिनुपर्ने बताउनुभयो। स्थानीय तहले तोकेको मापदण्ड अनुसारको सहयोग सामग्री भए मात्र स्थानीय तहले स्वीकार गरी वडा स्तरीय समिति मार्फत वितरण गर्न प्रशासनले आग्रह गरेको छ। राहत सामग्री वितरणको विवरण भने जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्नेछ। सरकारले वडा अध्यक्षको संयोजकत्वमा आपूर्ति व्यवस्थापन समिति गठन गर्न निर्देशन दिइसकेको छ। समितिले आफ्नो वडामा रोजगारी नभएका परिवारहरूको लागत सङ्कलन गर्नेछ। आवश्यकता अनुसार 4 जनासम्मको परिवार र 4 जनाभन्दा बढीको परिवारलाई दुई प्रकारको प्याकेज मार्फत खाद्यान्न वितरण गर्न समितिलाई प्रशासनले आग्रह गरेको छ। गण्डकी प्रदेश सरकारले राहत प्याकेज अन्तर्गत हरेक नगरपालिकाका लागि 10 लाख रुपियाँ र गाउँपालिकाका लागि 5 लाख रुपियाँ विनियोजन गरेको छ। स्थानीय तह आफैले पनि राहत प्याकेज घोषणा गरेर वितरण थालिसकेका छन्।